साथीहरू नमस्ते, welcome छ मेरो अर्को भ्लगमा। आज चाहिँ म छोरीसँग आएर भिडियो स्टार्ट गरिरहेको छु। सेवारो गरिदिनु छोरी, सेवारो सेवारो। आहा, फोन देखाएको कि सेवारो गर्नुभएको?
यसो गरेर सेवारो गर न, फोन नदेखाइ।
छोड्नु। अनि मेरो देउरानी पनि हुनुहुन्छ आज, हुनुहुन्छ न, देउरानी पनि छिन्। Welcome छ मेरो देउरानी रानीलाई मेरो भ्लगमा।
धन्यवाद मेरो जेठानी दिदीलाई। आज पनि हामी दिदीको ब्लगमा आएका छौँ।
हामी आएका छौँ। हाम्रो भिडियो मन पर्यो भने
हाम्रो भिडियो तपाईँहरूलाई मन परेमा like, comment, share, subscribe गरिदिनु होला।
comment, share and subscribe गरिदिनु होला। कस्तो लाग्छ हामी जेठानी देउरानी? मोटु पातलो भन्नुपर्छ ल।
मोटो पातलो
अनि हेर त यहाँ कस्तो देखिँदैन त, मोटु पातलो जस्तो देखिँदैन त।
होइन होला, म पनि मोटी।
हो, ल, मेरो देउरानीले मलाई यति धेरै सहयोग गर्छ कि म बिरामी भएको बेलामा पनि यसरी आएर मलाई चिसो लाग्छ भनेर यति धेरै माया गर्छ कि यस्तो देउरानी पाउनु चाहिँ भाग्यमै लेखेर आउनुपर्छ है साथी हो।
ला, मेरो नाक यहाँ ठोकिन्छ नि
कहाँ ठोकिन्छ हौ? त्यो त टिन छ नि हो, कहाँ ठोक्यो भने त अनि भएन नि हो।
जुत्तामा ठोकेर हुन्छ होला, त्यति साह्रो चाहिँ नभन्नु।
यति धेरै ज्ञानी छ कि यति धेरै
अब के गर्नु,
दिदीलाई चिसो लाग्छ भनेर
दुःख नगरी सुख हुँदैन रहेछ।
अन्त यस्तो देउरानी पाउनु चाहिँ। लु गाई हो मेरो देउरानीले आयो आयो रक्सी आयो रक्सी भनेर हो।
रक्सी आयो है, अब कति झऱ्यो अब हेर्नुपर्छ।
हेर्नु, हेर त कति झरेछ त। आमामा, बाफले त कहाँ देख्ने त रहेछ। त्यही उसले नै पक्रिनेले नै गर न। ए फुक्नु हुँदैन है। बाफले देखिँदैन, रक्सी त झरेछ, कडा आयो, खतरा झरेछ।
कडा त कडा खतरा झरेछ त दिदी। यसरी उतारेकै छैन हो, कसरी गर्नु? रक्सी त खतरा झरेछ त दिदी।
रक्सी चाहिँ अलिक खतरा खतरा नै झरेछ देखिन नि।
अन्त नि भोलि भोलि नै आएछ नि।
अब अहिले अलिक जाडो खतरा लाग्नु थाल्यो नि त।
ए अन्त नि कडा त कडै देखिन्छ है रक्सी त।
रक्सी
हेलो साथीहरू, आज चाहिँ हाम्रो दिदीले पुरै रक्सी
त पार्ने त तिमी हौ, मेरो त म
पारिसकेर पनि ऊ गिलेनमा भर्दै हुनुहुन्छ। यो गिलेन चाहिँ साँच्चीकै लक्षणको छ अरे क्या दिदीले भन्नुभएको। के भन्छ, रक्सी कति दिनमा कति पार्नुहुन्छ टिक्दैन अरे क्या यो गिलेनमा चाहिँ नि, साँच्चीकै लक्षण छ अरे होइन दिदी?
अडिँदैन जस्ट अब ठेकाबाट मगाएको मगाएको गर्छ।
अडिँदैन।
आज चार बान रक्सी पारेको, अब यो दुईवटा आमामा दुईवटा ठेकामा रक्सी पुग्दैन, अझै भोलि पनि पार्नुपर्नेछ।
गन्धले नै मात्नुहुन्छ नि फेरि भरे, गन्धले मातेर फेरि अरू।
मातेर दाजुसँग बाज्यो भने के गर्नु,
त्यही त नि, दाइलाई फेरि जिन्दगीको गरेर अहिले चाहिँ अलिक धेरै झरेछ क्या।
जिन्दगीमा गाह्रो छ त। अहिले अलिक धेरै झरेछ, अलिक पानी
अघि चाहिँ त्यो सानोमा कति झरेको थियो?
यति नै झरेको थियो कि यो के भन्छ, आगो मल मल लगायो भने धेरै झर्छ त, आगो हुरुरु लगायो छिटो।
ए हो,
मिठो चिया मिठो मिठो
मिठो भन्नु न, मिठो।
मिठो भन्नु आमा, खाजा मिठो छ हजुर?
दबाई खाम्ला,
दबाई खाम्ला,
उयो दबाई खाम न,
अब दबाई खाने, दबाई खानुपर्छ र छोरो,
काखमा सुताइहाल्नु।
काखमा सुताइहालौँ त। लु लु सुता नि, दबाई खुवाऊँ दबाई छोरोलाई। आँखा हेर न, आँखा हेर्दैन रहेछ नि कहाँ न। गाई चो यस्तो घाम लागिरहेछ कि मेरो देउरानी चाहिँ रक्सी पारेको भाँडाहरू यहाँ
मस्काइ मस्काइ गरिरहेको छु।
लतालिङ्गै छ। म चाहिँ खाना बनाउँदैछु, मेरो देउरानी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। हेलो देउरानी रानी, यता हेरिदिनुहोस् त, कस्तो भइरहेछ त डेक्ची ड्राइभर हुँदाखेरि?
हेलो, कस्तो हुनु भन्न, अब कस्तो हुनु, राम्रै भइरहेछ।
राम्रो रहेछ है देवर जेठानीले कति धेरै काम मराउँछ है, है
कहाँ कहाँ मराएको हौ, दुःख सुखमा साथ दिनुपर्छ।
है। यस्तो देउरानी भन्ने मान्छे चाहिँ कहाँ पाइन्छ होला संसारमा? म जस्तो भाग्यमानीले मात्रै भेट्छ नि फेरि। ए अरे
हाँस नउठाउनु न।
हो नि त, यति माया गर्छ
अब यति सघाउँदै भाग्यमानी हुँदा त के गर्नु, अब कामै नगरी बस्दा पनि भाग्यमानी भइगइन्छ।
अन्त र पनि त बिरामी भएको बेलामा यति काम सघाइदिँदाखेरि यस्तो आनन्द हुन्छ कि।
अहिले त के भन्छ, आज त अलिक सन्चै हुनुहुन्छ।
अस्ति 2 दिनको हेरी चाहिँ आज चाहिँ अलिक फ्रेसै छु भन्नुपर्छ।
सन्चो
बिचरा माया लागेर
लागेर
सघाउनु आएको मेरो देउरानी रानी।
सघाउनु पर्छ नि।
रक्सी भनेको यही त हो नि, होइन?
देउरानी यस्तै हुनुपर्छ है।
रक्सी पारेको भाँडा चाहिँ यहाँ लथालिङ्गै भएको। म चाहिँ कोइला चुल्हामा सुँगुरको मासु पकाउनु थालेको भन्दा पनि अब चाहिँ पाक्न लागिसक्यो। म चाहिँ यता खाना बनाउँदैछु, खाना सब्जी। मेरो देउरानी चाहिँ मलाई काम गर्नु सघाउनु आएको छ। म बिरामी भएको कारणले घरमा नानाहरू पनि हुनुहुन्न, कोही हुनुहुन्न, आमा र म मात्र छौँ। त्यही भएर मलाई टेक केयर गर्दै मलाई काम सघाउनु आएको छिन् मेरो देउरानी। अब हामी खाना खाने साथीहरू है। हेलो साथीहरू, अनि हामी चाहिँ अब काम सकेर के भन्छ रक्सी पारिसक्यौँ, जाँड पनि बनाइसकेर अनि अहिले चाहिँ हामी जस्ट थोरै खाना के भन्छ खाना बनाएर खान लागेको अवस्था। छोरी मस्किँदैछ, छोरी चुप लागेर बस्नु ज्ञानी भएर हस्। अनि हामी जेठानी देउरानी चाहिँ खाना खान लागेको अवस्था है त साथीहरू। हामीले चाहिँ त्यति धेरै केही पनि छैन, जस्ट आँपको अचार छ, रुगामार्गी लागेछ, म चाहिँ खाँदिनँ। सुँगुरको मासु, त्यही पापड, काँक्रा अनि लट्टे साग अनि दाल। लट्टे साग चाहिँ मेरो फेभरेट हो नि त, यहाँ माघीहरू लिएर पकाएको हो कि गाइचो। अब हामी चाहिँ खाना सुरु गर्छौँ है, 12 बज्नु आँटिसक्यो हामीले काम सक्दा। अब त खानु पऱ्यो नि, भोक लागिसक्यो। यतिको खाना त खानै पऱ्यो नि, भरे फेरि कति धेरै खाना खाने।
तपाईँले चाहिँ यति
अहिले यति यत्रो धेरै छ कि। अनि अब हामी चाहिँ खाना खाएको है त साथीहरू। यस्तै छ जिन्दगानीमा, गर्मी यस्तो पसिना खलखली आएछ है। तिमीलाई खाऊ न। अनि हामी चाहिँ
है क्या हो?
छोरी पापड खाँदै बस्छ बाब माम माम। हामी चाहिँ खाना लाग्यौँ साथीहरू। म तातो पानी तातो गर्मी पसिना आइरहेछ, के गर्नु, तातो पानी खानु परेको जिन्दगीमा।
अनि घाँटी दुखिरहेको छ, खानु पऱ्यो नि।
झन् धेरै। ए म खोर्सानी चाहिँ खाने हौ, मेरो खोर्सानी त फेरि फेभरेट हो नि त नि हो।
घाँटी पोल्छ।
पोल्दैन, अकबरे खोर्सानी एकदम दामी। आम्मा, कति धेरै पिरो छ।
के भन्छ, दोकानबाट राख्नुभएको?
म काँक्रा खानु होला हौ, यो फ्रिजको काँक्रा चिसो न चिसो, तिमी खाऊ न।
ए।
कस्तो कति धेरै खानु त मन लाग्छ नि यस्तो गर्मीमा, के गर्नु, सबैबाट वञ्चित भइराखेको छ। रुगा मार्गीले 2 दिन सुतेपछि के गर्नु।
रोजी हुनु पनि गाह्रो। मैले हुनुपर्छ। जे पनि।
खाऊ न तिमी पनि सब्जी निकाल्दै। हाम्रो चाहिँ जुठो चल्छ कि गाइचो यस्तै हामी त जेठानी देउरानी। त्यसलाई पापड देऊ न, मस्किँदै उठ्दैछ। होइन, सुँगुरको मासु गाइचो। मस्किँदै गर है छोरी। अलिक नुन कडा कडा भएछ नि सब्जीमा।
कुन सब्जीमा?
मासुमा। मैले कडा कडै खाने मान्छे हो कि।
नझार नि फेरि।
अथा त गर्मी।
फेन त चलाएन।
फेन चलाउनु हुँदैन, सानो हो। के भन्छ, लट्टे साग चाहिँ मेरो चाहिँ फेभरेट हो कि, तिमीलाई जुठो हात लगाइदिएँ।
चल्छ नेपालमा।
चल्छ नेपालमा जेठानी देउरानीमा होइन।
यसले लट्टे सागै खान्छ। तर अघि खाएको।
अघि म्याम यसले धेरै खायो नि त आज। साथी हो, यस्तै छ है हाम्रो चाहिँ जिन्दगानीमा। गाह्रो छ जिन्दगानी होइन, पसिना खलखली आइरहेछ, के गर्नु अब। बोल न, तिमी त लजायौ त, लजाउनु हुँदैन, गाइचो।
खानुको व्यस्त छु।
आँप अचार खान तिमी।
तपाईँ नखाने रहेछ यो त्यही
अँ, म त नखाने। मन त लागेको छ नि मलाई, चिसो खानु मन लागेको छ, काँक्रा खानु मन लागेको छ। आमामा।
रोगी हुनु पनि गाह्रो छ।
जिन्दगीमा के गर्नु र, झन् अब लङ टाइम बार्नुभन्दा बरु सर्टमा धेरै बार्दाखेरि ढुक्क हुन्छ नि त।
नाटक मात्रै गर्छ है।
यस्तै छ साथीहरू, हाम्रो चाहिँ खाना।
हाम्रो दिदीले चाहिँ खानासाना चाहिँ एकदम मिठो पकाउनु भएको छ।
मिठो चाहिँ छैन है, म लगाइदिन्छु तिमीलाई, अप्ठ्यारो हुन्छ होला। म प्रायः मसलाहरू लाउँदिनँ नि त, म सादा नै पकाएर खान्छु नि त।
हामी पनि त्यस्तै।
नानाले चाहिँ जहिले मसलाहरू फ्रिजमा पिसेर राखिदिनु भएको हुन्छ नि, त्यही चलाउने। म त चाहियो भने गरौँ न। म त प्रायः मेरो खाना सब्जी के भन्छ, सादा हुन्छ नि त। म चाहिँ त्यसै ठिक लाग्छ नि त। त्यो हल्ला नगर त तिमी, पर जाऊ।
सबै पापड खानु। त्यसो नगर न छोरी।
यस्तो गर्मी छ कि जिन्दगीमा। सब्जी ल्याएर खाऊ न हौ, किन लजाएको?
खाँदैछु पापड।
जिन्दगीमा लजाउनु हुँदैन त, गफ पनि गर्नुपर्छ नि त।
ल पखाउ ल छोरी।
हुन्छ होला नि। यस्तै छ हौ। आमामा, कस्तो साह्रो गर्मी भयो नि, पसिना खलखलै भइरहेछ। गफ गर नानी। फ्यानहरू हुँदैन नि त साउन्ड। सब्जी खाने मासु सब्जी मै मात्रै खाइरहेको छु।
खाँदैछु हौ।
सब्जी चाहिँ मिठो चाहिँ भएन रहेछ, सबै हतार
मलाई त मिठो
पकाएकोले नुन कडा कडा भएछ। तर म नुन कडै खाने मान्छे हो।
बाछा ठिकै छ त। मिठै छ, मलाई चाहिँ मिठो लाग्यो।
तिम्रो त मुखै मिठो नि त।
तपाईँको पनि त मुखै मिठो छ नि त्यसो भने।
होइन नि, म त छैन नि, म त मिठा नि छु नि त। ल। पकौडा खोर्सानी चाहिँ कति धेरै खान मन लाग्छ क्या।
घाँटी दुख्छ र?
घाँटी दुखेर हरेक चिज बार्नुपर्छ, के गर्नु। फ्रिजभरि कोसेलीहरू छ नि, के गर्नु, खान पाइँदैन। कहिले निको हो र?
छिटो छिटो निको भएर।
त्यही भएर छिटो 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 निको हुनु भनेर त यहाँ दबाई खाएर यहाँ मुख बाहिर तातो पानी, यस्तो गर्मीले झन् हेर न, कति धेरै पसिना बगिरहेको छ झन् तातो पानीले गर्मीमा।
तातो तातो छ।
तातो तातो उयो मैले चुलामै, कोइला चुलामै राखेको छु नि त।
पानी हालेँ।
खाना पनि खाइसकिनँ, गर्मी यस्तो धेरै साह्रो परेन, पसिनाले खलखली।
एकदम।
बिचमा भिडियो रोक्नु पर्यो, हाम्रो चुर्मुसी एउटा रुएर के गरेर। जिन्दगीमा नानी कहाँ भएपछि यस्तै हो साथीहरू। खाना खाँदाखेरि खाना खाँदै गर्दा भिडियो रोक्नै पर्यो।
पाइन्न।
अब बच्चा रुवाउँदै भिडियो गर्ने कुरो आएन जिन्दगी गोरेटोमा। हामी चाहिँ प्रायः सबै खानेकुरा सक्यौँ, यो मासु मात्रै सक्यौँ, मासु पनि खाउँ न। र अचार चाहिँ सकिएन। मैले चाहिँ भात अलिकति छोडेँ, खेरो अलछिना भात नछोड्नु भन्छ। भात छोड्यो भने सौताले सौताको भात रुएको भन्छ क्या यो उखान चाहिँ।
खाइसक्नुपर्छ।
केमा लाउनु हो, अट्नु पऱ्यो नि त।
म त कहिले कहिले त कि बल्लै ल्याउनु सक्छु क्या।
देऊ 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 गिलास देऊ।
ए ए ए, ल ल ल।
त्यही भएर कहाँ सक्नु, अपार मोटाइ 80 केजी पुगिसक्यो, अनि त्यहाँदेखि कहाँबाट सक्नु? हामी चाहिँ यति नै हो, अझ सकिएन। यो के भन्छ, यो सब्जी चाहिँ खाऊ न तिमी हौ, सक्छौ। खेर फालेन, हाम्रो प्रायः सबै सक्यो। लट्टे साग त उब्रिने कुरै हुँदैन, फेभरेट दुवैजनाको। अनि काँक्रा पनि सक्यो, यता पापड पनि सक्यो, दाल पनि सक्यो। कस्तो उयो भयो मलाई त। अनि
बिस्तारै खानु न।
कहाँ हो, बिस्तारै खाएर सकिने र भुँडीमा अटे पो त नि। कि नाच्दै खानु म? नाच्दै खाऊँ।
जे हुन्छ, जसो हुन्छ, जसरी भए आफ्नो भात खाइसक्नु पर्छ।
ए सक्दिनँ प्रभु, सक्दिनँ। बरु नाच भन्नुलाई म एक घन्टा नाचिदिन्छु, म खान सक्दिनँ।
नाच्नु चाहिँ हुन्न होला। ए के भन्छ, 10-15 मिनटसम्म नाच्नु भने
घट्छ?
घट्छ भने बरु आन्द्रा मात्रै चुट्टिन्छ।
चुट्यो भने तिमी सिलाइदेऊ न मेसिन। मेरो सक्छ।
ए मेसिनले।
अँ, पसिना आएको गाई हो, यस्तै छ जिन्दगानीमा।
मेरो छोरी चाहिँ के भयो होला?
के भयो नक्कलले?
चिची खानु ने।
हेलो हेलो साथीहरू, हामी चाहिँ बिहान रक्सी पारेर खाना खाएर सबै हाम्रो काम आज दिनभरिको ड्युटी सकेर अब बेलुकाको खाना पकाउने बेला हुँदैछ।
सकेर अब बेलुकाको खाना पकाउने बेला भइसक्यो, अब घर जाने बेला भइसक्यो।
त्यही भएर
अब
अनि हामी आजको भ्लग
आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागे पनि नलागे पनि तपाईँहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हेरी चाहिँ दिनु होला होइन। सुरु सुरुमा यस्तै हो जिन्दगीको गोरेटोमा।
हजुर, जानी नजानी गरिएको भ्लग।
यस्तै हो। ऊ छोरी पनि आउँदैछ सघाउनु जे होस्। सुरुमा र अन्तिममा चाहिँ छोरीको इन्ट्री हुन्छ।
आउँछ अरे। हजुर,
आजको लागि बाई बाई गरिदिनु छोरी, बाई गरिदिनु, माया गरिदिनु, बाई बाई।
बाई बाई।
ए बाई बाई साथीहरू, बाई बाई। अर्को नेक्स्ट भ्लगमा भेटौँला।
होला।